This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, नेपालको जलविद्युतको इतिहास धेरै लामो छ। विक्रम सम्वत 1968मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सुरु भएको जलविद्युतको इतिहास अहिलेसम्म आइपुग्दा 115 वर्ष यसले पुरा गरिसकेको छ। सुरुमा 500 किलोवाट क्षमताबाट सुरु भएको जलविद्युतको अहिले जडी क्षमता लगभग 1500 मेगावाटमा पुगेको छ। तर त्यतिसम्म पुग्दाखेरि पनि 2047 पछि 48 पछि जलविद्युत उत्पादनमा निजी क्षेत्रलाई सहभागी जुन गराइयो उहाँहरूको हिस्सा लगभग 60% भन्दा बढी नै छ र 3400-3500 मेगावाटको उत्पादन यो निजी जलविद्युत उत्पादकहरूले गरिराख्नु भएको छ। तर यो क्षेत्रमा धेरै ठुलो समस्याहरू छ, तपाईँ हामीले भोगेकै पनि हो। विद्युत अहिले यो माझ बर्खा छ र पनि विद्युत झ्याप झ्याप जान्छ, उत्पादन भएन भनिन्छ, उत्पादन भएन भनिन्छ। उत्पादित विद्युतलाई लिएर कहाँ जाने, लिएर जाने ट्रान्समिसन खै, सबस्टेसनहरू खै, मार्केट खै, अनि त्यसमा आन्तरिक उपभोग खै, यी धेरै विषयहरू छन्। आज यी विषयहरूलाई हामीले पर्गेल्नका लागि हाम्रो साथमा हुनुहुन्छ प्रकाश दुलाल। उहाँ यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ नेपाल इप्पाङका उपाध्यक्ष हुनुहुन्छ र यो विषयलाई केन्द्रमा राखेर आज हामी उहाँसँग अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ प्रकाश सर यस कार्यक्रममा।
हजुर नमस्कार।
सिधै अब जाउँ न विषयमा प्रवेश गरि नै हालौँ होइन।
हुन्छ हुन्छ।
अब मैले पहिलो चाहिँ जिज्ञासा सरलाई चाहिँ के राखेँ भनेदेखि अब यो विद्युत प्राधिकरणले चाहिँ नि 300 भन्दा बढी आयोजनाहरूको 1600 मेगावाटभन्दा बढीको लागि पिपिएको पर्खाइमा छन्, तर विद्युत प्राधिकरण पिपिए गर्न मानिरहेको छैन, विद्युत उत्पादन नगर भनिराखेको स्थिति छ। उतातिर पिपिएको पर्खाइमा बस्ने, उसले पिपिए गर्न नमान्ने कुरा के हो?
होइन, यस्तो छ, के छ भनेदेखि यो हाम्रो विद्युत ऐन 2049 आइसकेपछि निजी क्षेत्र उत्पादनमा आयो। उत्पादनमा आइसकेपछि उत्पादनको अनुमति पत्र लिएर उत्पादनको तयारी गर्ने काम निजी क्षेत्रले गर्यो। अघि यहाँले पनि भन्नुभयो कि अहिले हाम्रो इन्स्टल क्यापासिटी 4500 मेगावाट छ। 4500 मेगावाटमा 3400 मेगावाट जति चाहिँ निजी क्षेत्रले उत्पादन गरेको छ भने सरकार र सरकारका सब्सिडरीहरूको 1100 मेगावाट जति मात्रै छ।
हो,
त्यो बाहेक चाहिँ अहिले के छ भन्दाखेरि करिब चाहिँ हामीहरूले 6000 मेगावाटका आयोजनाहरू बनाइरहेको अवस्था छ र त्योदेखि बाहेक करिब 2500 मेगावाटका आयोजनाहरूको चाहिँ वित्तीय व्यवस्थापन समापनको प्रक्रियाकोमा छन्।
पाइपलाइनमा छ।
अब यो यसरी हेर्दाखेरि अहिलेसम्म करिब करिब 12,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता भएको छ र गएको वर्ष मात्रै पनि हामीले चाहिँ 600-700 मेगावाट विद्युत उत्पादन गऱ्यौँ। त्यो चाहिँ सबै निजी क्षेत्रले उत्पादन गरेको विद्युत हो।
सम्झौता भन्नाले 12,000 मेगावाटको अनुमति लिएको छ पिपिए नै।
अनुमति होइन, पिपिए भइसकेको छ, पिपिए भइसकेको छ।
ए
अब अहिले चाहिँ 12,000 मेगावाट पिपिए भइसकेको छ। 12,000 मध्ये 3400-3500 मेगावाट बनिसक्यो, 6,000 मेगावाटका आयोजनाहरू बनिरहेका छन्।
ए
अब बाँकी 2000 मेगावाट जतिका आयोजनाहरूको चाहिँ के छ भने 2500 मेगावाटका आयोजनाहरूको वित्तीय व्यवस्थापन गरेर निर्माणको जाने तयारीमा रहेको अवस्था छ।
ए
त्योदेखि बाहेक निजी क्षेत्रले चाहिँ विद्युतको लाइसेन्सतर्फ हेर्ने हो भने करिब करिब 42,000 मेगावाट जतिको लाइसेन्स निजी क्षेत्रले लिएको छ। त्यो लिएको लाइसेन्सहरूमध्येको करिब 16,000 मेगावाटको जलविद्युत आयोजनाहरूको चाहिँ अध्ययन सम्पन्न गरेर पिपिएको निम्ति विद्युत प्राधिकरणमा आवेदन गरेको करिब 3 वर्ष जति भयो।
आवेदन गरेको स्थिति छ। ए
तर विद्युत प्राधिकरणले चाहिँ पिपिए गर्न मानिरहेको अवस्था छैन।
हो,
त्यसैले हामीले के देख्छौँ भनेदेखि विद्युत उत्पादनमा हिजो के थियो भने विद्युत उत्पादन नभएर लोड सेडिङ भएको हो भनेर चाहिँ उत्पादनका निम्ति सरकारले उत्पादकहरूलाई, लगानीकर्ताहरूलाई चाहिँ आउनको निम्ति आह्वान गर्ने, विभिन्न सहुलियत र सुविधा दिने, पिपिएको ग्यारेन्टी गरिदिने, त्यो सबै चिज देखेर लगानीकर्ताहरू यहाँ आए, लगानी गरे।
ढोका खुल्ला राख्यो आए हो,
तर लगानी गरेर अहिले आयोजना निर्माण गर्ने अवस्था पुर्याएर विद्युत खरिद बिक्रीको निम्ति जुन विद्युत प्राधिकरणमा आवेदन गरिसकेपछि आज विद्युतको बजार छैन, माग छैन, अब माग भए पनि मागसम्म पुर्याउने चाहिँ ट्रान्समिसन लाइन छैन, अथवा क्रस बोर्डर चाहिँ हामीले भारत अथवा बङ्गलादेशसँग विद्युत व्यापारको सम्झौता गरेका छौँ।
ट्रान्समिसन छैन, ट्रान्समिसन
भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युतको खरिदको सम्झौता गरेका छौँ, विद्युत बिक्रीको सम्झौता गरेका छौँ भनेदेखि बङ्गलादेशसँग पनि 5,000 मेगावाटको विद्युतको बिक्रीको सम्झौता भइसकेको छ।
सम्झौता भएको छ
त्यसमा भारतमा अहिले हामीहरूले करिब करिब भारततर्फ लगभग 1650 लगभग 1700 मेगावाट जति बिजुली हामीले भारतमा बेचिरहेका छौँ भने यो सिजनमा अब 1700 जति बेचिरहेका छौँ भने 60 मेगावाट बिजुली हामीहरू चाहिँ बङ्गलादेशमा बेचिरहेका छौँ।
यो सिजनमा अहिले चाहिँ 1600 दिइरहेको छ।
तर 10 वर्षमा 10,000 मेगावाट भारतलाई बिक्री गर्ने सम्झौता भएको 3 वर्ष पुरा भयो, बङ्गलादेशमा बिक्री गर्ने भएको सम्झौता पनि लगभग लगभग 2 वर्ष पुरा भयो।
2 वर्ष भयो।
त्यसको हाम्रो तयारीको अवस्थालाई हेर्ने हो भने कम्तीमा निजी क्षेत्रले विद्युत उत्पादनको निम्ति तयारी गरेका जलविद्युत आयोजनाहरूको विद्युत खरिद बिक्री सम्पन्न गरिदिएर ती आयोजना निर्माण भएको भए हामीले 10 वर्षमा 10,000 मेगावाट भारत बिक्री गर्न सक्थ्यौँ, सम्भव हुन्थ्यो।
ए त्यो सम्भव हुन्थ्यो।
अनि बङ्गलादेशमा 5,000 मेगावाट पनि बिक्री गर्न सम्भव हुन्थ्यो। तर अहिले चाहिँ के छ भने अहिले सरकारले अथवा गएको सरकार एउटा समयदेखि चाहिँ के छ भने बिजुलीको उत्पादनमा अब चाहिँ के अरे कटौती गरेर अथवा एक हिसाबले भनौँ बन्ध्याकरण गरेर कसरी यो 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने, 5,000 मेगावाट बङ्गलादेशमा निर्यात गर्ने अनि 15,000 मेगावाट बिजुली चाहिँ आफैले खपत गर्ने भन्ने जुन सरकारको योजना छ। जस्तै अस्ति चाहिँ फागुनमा चुनाव भयो, चुनाव भइसकेपछि नयाँ सरकार आयो, नयाँ सरकारको 100 बुँदे कार्ययोजनामा पनि त्यो उल्लेख छ होइन।
त्यो उल्लेख छ।
अनि 180 दिनभित्र पिपिएको प्रक्रियालाई अगाडि बढाउने भन्ने पनि उल्लेख छ, सरकारको नीति तथा कार्यक्रममा पनि उल्लेख छ,
10,000 मेगावाट पुर्याउने भन्ने छ। अझ कति एक वर्षभित्र 10,000 पुर्याउने भन्ने छ त्यहाँ।
छ छ छ छ छ छ सरकारको नीति कार्यक्रममा पनि छ। होइन, एक वर्ष होइन, 5 वर्षमा 15,000 मेगावाट पुर्याउने 5 वर्षभित्र, र 10 वर्षमा 30,000 मेगावाट पुर्याउने, र 30,000 मेगावाट पुर्याएपछि 15,000 मेगावाट स्वदेशमा खपत गर्ने, अनि 5,000 मेगावाट बङ्गलादेशमा बिक्री गर्ने र 10,000 मेगावाट भारतमा बिक्री गर्ने भन्ने सरकारको नीति योजना छ।
हो हो
र अस्ति सरकारले ऊर्जा मन्त्रालय आफैले पनि विद्युत खपत तथा निर्यात नीति भन्ने एउटा बनायो, त्यो नीतिमा पनि त्यही नै कुरा उल्लेख छ।
छ।
तर त्यो कुरा उल्लेख गरेर मात्रै त भएन। जस्तै यस्ता हो जस्तै यस्तै घोषणाहरूलाई एकचोटि हामीले हेऱ्यौँ न त होइन, हेरौँ न त।
व्यवहार पनि काम पनि त तयारी पनि त्यही अनुसार हुनु पर्यो।
अब उहाँहरूले गरिरहेछौँ भन्नुहुन्छ, अब पुरानो सरकारले पनि गरिरहेछौँ भन्दै थिए नि त। जस्तै एकचोटि पल्टाएर हेरौँ, 62-63 सालको जनआन्दोलन भयो, आन्दोलन पछाडि ज्ञानेन्द्र बहादुर कार्की सरकारको मन्त्री हुनुभयो, जलस्रोत, त्यतिखेर जलस्रोत मन्त्रालय थियो।
ऊर्जा मन्त्री, जलस्रोत मन्त्री।
उहाँले के भन्नुभयो भने अब हामीहरू 10 वर्षमा 5,000 मेगावाट बिजुली बनाउँछौँ भनेर भन्नुभयो। त्यो 63 सालको कुरा थियो होइन।
ए 63।
अब 83 साल भयो, अहिलेसम्म 5,000 भएको छैन, अघि हामीले भने 4500 भयो, 4500 भयो होइन।
अब यहाँ लगभग अब टच गर्न थाल्यो।
10 वर्ष भनेको 20 वर्ष लाग्यो होइन।
20 वर्ष लाग्यो।
त्यो पछाडि चाहिँ के भने चुनाव भयो, चुनाव पछाडि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, विष्णु पौडेल त्यो सरकारको अर्थ जलस्रोत मन्त्री हुनुभयो। उहाँले 10 वर्षमा 10,000 मेगावाट बनाउने भनेर एउटा कार्यदल बनाउनु भयो, योजना कार्यक्रम सबै प्रोजेक्ट, त्यसका लागि चाहिने ट्रान्समिसन लाइन सबै योजना एउटा चाहिँ 10 वर्ष कार्यदल रणनीति सरकारले ल्यायो, 10 वर्षमा 10,000 बनाउने भन्ने होइन। त्यो चाहिँ 65 सालको कुरा थियो।
हो।
अब 85 सालमा कहाँ 10,000 मेगावाट भन्ने स्थिति देखिँदैन अहिलेको अवस्थालाई हेर्दा होइन। अब ज्ञानेन्द्र बहादुर कार्की मन्त्री भइसके पछाडि बिचमा चाहिँ के भने अब जनार्दन शर्मा आउनुभयो, अनि जनार्दन शर्मा आउनुभयो। जनार्दन शर्मा आइसकेपछि उहाँले के भन्नुभयो भने होइन 10 वर्षमा 15,000 मेगावाट
थप्नुभयो उहाँले, थप्नु।
थप गर्नु। अनि फेरि प्रकाश शर्मा त आउनुभयो, अनि 20 वर्षमा 10 वर्षमा 20,000 मेगावाट अर्को 5 थप्नुभयो।
ए उहाँले अर्को 5 थपिदिनु भयो।
अनि फेरि जनार्दन शर्मा आउनुभयो होइन अस्ति, अनि होइन अस्ति, अनि त्यो आइसकेपछि के भयो भने 10 वर्षमा 20 वर्षमा 25,000 मेगावाट
यो त मन्त्री आयो 5,000 थप्यो, मन्त्री नयाँ आयो 5,000 थप्यो,
होइन। अनि अब 5,000 थप्यो। अनि त्यो पछाडि के अरे अस्ति दिपक खड्का मन्त्री हुनुहुन्थ्यो, दिपक खड्का मन्त्री आउनु हुनुभयो, उहाँले के गर्नुभयो भने 28,500, उहाँले भन्नुभयो अब 10 वर्षमा 28,500 मेगावाट, त्यसमा 15,000 मेगावाट बिजुली भारतमा 10,000, 5,000 बङ्गलादेशमा निर्यात गर्ने, 12-13 हजार मेगावाट चाहिँ यहाँ खपत गर्ने।
30 बनाइदिनु। ल, जलस्रोत र ऊर्जा मन्त्रीको काम त अरू अध्ययन केही पनि नगर्ने, 2-4 हजार मेगावाट थपिदिने,
अनि अब अहिलेको नयाँ मन्त्री आउनुभयो, अनि उहाँले 28,500लाई संशोधन गरेर 30,000 मेगावाट बनाउनु भयो।
30,000 पुर्याइदिनु भयो।
तर हामीले गएको 20 वर्षदेखि अभ्यासलाई हामीले हेऱ्यौँ भनेदेखि सरकारले गरेका घोषणाहरू, ती नीति तथा कार्यक्रमहरू ती कार्यान्वयन भएनन् नि त होइन।
भएन।
भनेपछि अब यो सरकारले पनि जे घोषणा गर्यो होइन, 100 दिनभित्र गर्छु भन्ने काम 180 दिनभित्र पिपिए गर्छु भन्ने कुरा सरकारको, अनि त्यो पार्टीको चुनावको घोषणापत्रमा पनि 30,000 मेगावाट बिजुली बनाउने भनेर लेखाएको छ।
हो।
तर त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ कार्यान्वयनतर्फ अगाडि जाने भएको छैन। त्यसैले के छ भने हरेक राजनीतिक परिवर्तन भयो, मन्त्रीहरू परिवर्तन भए, प्रधानमन्त्रीहरू परिवर्तन भए, सरकार परिवर्तन भयो, सोच चाहिँ उस्तै रह्यो के, घोषणा गरिदिने कार्यान्वयनमा नलाग्ने होइन, घोषणा गरिदिने, उहाँको भन्दा मैले बढी घोषणा गरेको थिएँ नि भन्न
अध्ययन केही छैन, यत्तिकै मुखले बोलिदिने। अघिल्लोले जति गर्यो त्यसमा थप दिएपछि उसको काम पुरा भयो भने जस्तो हो।
थपिदिने, पुरा भयो।
अलिकति इतिहासतर्फ जाने हो भने प्रकाशजी, म चाहिँ के भन्न चाहन्छु भने नेपाल चाहिँ नि जलविद्युतको क्षेत्रमा चाहिँ नि अग्रणी देश हो, भारतपछि दोस्रो हो कि नि।
हो हो
त्यसकारण चाहिँ नि अब 1968को मैले त्यहाँ कुरा गरेँ, भारतले 1954मा उत्पादन गरेको थियो, नेपालले 1968मा एसियामा दोस्रो मुलुक हो।
हो
भारतको जडित क्षमता अहिले 6 लाख मेगावाटभन्दा माथि छ।
बढी छ।
तर नेपालले बिस्तारै बिस्तारै गर्दा गर्दा बल्ल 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 गरेर 4500मा पुगिरहेछ। यो जलविद्युत उत्पादनको पूर्वाधारमा विकासमा चाहिँ सन्तोष गर्न सकिने ठाउँ छ कि छैन?
छैन छैन। जस्तै कुनै पनि देशको विकासको निम्ति भनेको चाहिँ त्यो देशमा भएको प्राकृतिक साधन र स्रोतको समुचित उपयोगबाट मात्रै त्यो देशको विकास हुन्छ, होइन? अब हाम्रो देशमा रोजगारी सिर्जना छैन, अर्थतन्त्रको विकास भएन, होइन?
हो
अब हाम्रा युवाहरू चाहिँ काम नपाएर विदेश गइरहेका छन् भनेर हरेक राजनीतिक दलको चुनावको घोषणापत्र, भाषण, नारा चाहिँ रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई बलियो बनाउने, हामीले उत्पादन गरेको वस्तु बिक्री गर्न सकिने भनेको चाहिँ के छ भने हाम्रो र मेटेरियलको जिरो कस्ट हो, जलविद्युतको एउटा एकचोटि बनाउन लाग्ने हो।
हो
त्यस्तो खालको चाहिँ र मेटेरियल उपयोग गरेर उत्पादित वस्तुलाई बिक्री गरेर आयस्रोत निर्माण गर्नुपर्नेमा हामी सधैँ चुक्यौँ।
हो
किनभने हाम्रो नेचुरल रिसोर्सको उपयोगबाट हरेक देश आफूसँग भएको प्राकृतिक स्रोतको उपयोग गरेर त्यो मानव संसाधनको उचित व्यवस्थापन गरेर मात्रै त्यो देश चाहिँ विकास भएको छ। हाम्रो चाहिँ के भयो, न हामीले हाम्रो प्राकृतिक स्रोतको उपयोगतिर ध्यान दियौँ, न हामीसँग भएको मानव संसाधनलाई यहीँ रोक्ने
ध्यान दियो नै चाहिँ समुचित हामीले परिचालन गर्न सक्यौँ।
परिचालन गर्न सक्यौँ। अवसर नदेखेपछि त मान्छे के छ भने अब गाउँमा पनि छैन, सहरमा पनि छैन, मान्छे त देशै छोड्न बाध्य छ।
अब देशै छोड्नु पर्ने भयो।
हरेक सरकारहरू आए, हामीले अवसर सिर्जना गर्छौँ भने, तर कसैले पनि गरेनन्। अब यो सरकार पनि आएको छ, यो नयाँ सरकार आएको छ, यसलाई जनताहरूले एकदमै ठुलो अपेक्षाका साथ मतदान गरेका हुन्, होइन?
हो हो
यसलाई जनताले जे अपेक्षा गरेका थिए यसबाट साँच्चीकै रोजगारी सिर्जना हुन्छ, देशको विकास हुन्छ र देश चाहिँ एउटा 5 वर्ष 10 वर्षमा एउटा फड्को मार्छ भनेर जनताले एउटा आकाङ्क्षा राखेर मतदान गरेका थिए।
राखेका थिए
तर यो मतदान गरिसकेपछि यो सरकार जुन सरकार बनेको छ, यो आएको गएको करिब करिब सरकारले 120 दिन पार गर्यो, होइन?
जुन 5 महिनाको अवधिमा हो हो
120 दिन पार गर्यो। अब सरकारले 4 महिनामा, अब सरकारको 60 महिना हो 5 वर्ष भनेको, अब 55-56 महिना मात्रै बाँकी छ, त्यो पनि 6 महिना त चुनावमा जान्छ, होइन? अब जम्मा 50 महिना छ काम गर्ने समय। अब यो 50 महिना पनि यसरी 4-4 महिना जसरी नै खेर फाल्दै गयो भने त केही पनि हुनेवाला भएन नि त।
त्यो केही हुनेवाला भएन।
त्यसैले हाम्रो चिन्ता के हो भने हामीले हतारो गरेको होइन, जनतालाई हतारो भएको हो नि त, होइन? उहाँहरूले नै हतारो गर्न सिकाएको हो नि त हिजो।
हो हो
त्यसैले गर्दाखेरि के हो भने अब सरकारसँग एक दिन पनि समय गुजार्ने छुट छैन।
हो
हामीले जनताले त्यो भनिरहेका छन् नि त, हरेक दिन सरकारका गतिविधिहरूलाई जनताले त हेरिरहेका छन्। तर के भयो भने हिजो पनि सरकारहरू फेल हुनमा बेसिकली मलाई लाग्छ यो कर्मचारी तन्त्र जिम्मेवार थियो, होइन?
कर्मचारी तन्त्र जिम्मेवार थियो।
नियम, नीति, ऐन, कानुन, प्रक्रिया यावत चिजहरू देखाएर
प्रक्रिया यो बोझिलो बनाउने, लम्बे तान बनाउने।
बोझिलो बनाउने र काम गर्न नदिने। अब अहिले पनि के भयो भनेदेखि जब सरकार आइसकेपछि सरकार त्यसैमा अल्मलियो, होइन?
हो
अब के भने जुन अघि हामीले भन्यौँ नि, नयाँ मन्त्री आइसकेपछि दुईवटा कमिटी बनाउनु भयो, एउटा पिपिए सम्बन्धी अध्ययन गर्ने कमिटी र अर्को चाहिँ लाइसेन्स सम्बन्धी अध्ययन गर्ने कमिटी। अब उहाँले चाहिँ के भने उहाँहरूको पार्टीको घोषणापत्र, त्यो घोषणापत्रमा के भनेको छ भने हामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, हामी जलविद्युत आयोजनाको विद्युत उत्पादन अनुमति पत्रको अवधि 50 वर्ष बनाउँछौँ भनेपछि हाम्रो घोषणापत्र यो छ। यो घोषणापत्र कार्यान्वयन गर्ने गरी तपाईँहरूले त्यो कार्यान्वयनलाई सपोर्ट हुने गरी रिपोर्ट ल्याउनुहोस् भनेर कार्यदलको कमिटीलाई दिएको भए हुन्थ्यो। त्यो नभएर उहाँले के गर्नुभयो भने अब लाइसेन्सको पिरियडलाई के गर्ने होला, यो पिपिएलाई के गर्ने होला, ल प्रतिवेदन देऊ भनेर बनाउनु भयो। अब कर्मचारीले त के गर्यो भने अब यो लाइसेन्स पनि रोक्नुपर्छ।
ए लाइसेन्स पनि बन्द गर्ने।
अब अहिले करिब करिब 8,000 मेगावाटका जलविद्युत आयोजनाका अनुमतिको लागि सर्वेक्षण अनुमतिको निम्ति विद्युत विकास विभागमा आवेदन गरेका छन्। तिनको पनि अहिले लाइसेन्स पेन्डिङमा छ, आवेदनमा देखिन्छ तर
हो एकातिर लाइसेन्स रोक्ने, अर्कोतिर पिपिए गर्दैन भनेर।
त्यही त हो, अब लाइसेन्स आवेदन देखिन्छ, प्रक्रिया अगाडि बढाएको छैन। अर्कातिर 16,000 मेगावाटका जलविद्युत आयोजनाहरू पिपिए भएका छन्, प्रतीक्षारत छन् 3 वर्षदेखि।
त्यो प्रतीक्षारत छन् तिनीहरू।
ती आयोजनाको नि बजारै छैन, ट्रान्समिसन लाइनै छैन, विद्युत प्राधिकरणले यो व्यवस्थापनै गर्न सक्दैन, त्यसैले पिपिए नै गर्नु हुँदैन भनेर अर्को प्रतिवेदन दियो। भनेपछि अब उहाँहरूको जुन घोषणापत्र त त्यो कार्यदल, त्यो प्रतिवेदन त्यो कर्मचारीको उसबाट त पुरा हुने भएन नि त।
अब एउटा कुरा प्रकाश सर,
अब त्यसैले मैले के देखेको भनेदेखि उहाँहरूले जे गर्नुभयो होइन, जे गर्नुभयो, जस्तै यहाँ मात्रै होइन, सेभनमा होइन, सेभनमा पनि के छ भने आइपिओको पाइपलाइन बसेका छन्, सेभनको नयाँ अध्यक्ष आउनुभयो, ए बाबा एक महिना डेढ महिनादेखि अध्ययन गरिरहेको छु रे कि आवेदनमा छ, नयाँ आवेदन फेरि ठप्प छ, त्यहाँ पनि आवेदनसम्म भएका आयोजन पेन्डिङ छ सेभनको आइपिओको लिस्ट, अनि नयाँ आवेदन चाहिँ लगेर दर्ता गरेको छ तर दर्ता वेबसाइटमा अपलोड गरेको छैन।
सेभेन होइन, यसको असर त चाहिँ त्यो सेभनमा छँदैछ त।
होइन होइन भनेपछि त के देखियो भने हरेक ठाउँमा ठप्प गरेर हामीले जान्दैछौँ, बुझ्दैछौँ, अध्ययन गर्दैछौँ, हेर्दैछौँ भनेर कति समय हेर्ने, कति समय ठप्प पार्ने। त्यसैले यो त के भयो भने यसले त सरकारलाई जे आकाङ्क्षा राखेर जनताले भोट दिएका थिए त्यो त पुरा हुँदैन नि।
अब एउटा डाटागत कुरा गर्दाखेरि यहाँ नेपाललाई चिनिने के भने विश्वको सर्वाधिक जलविद्युत उत्पादन गर्ने 83,000 चाहिँ मेगावाट क्षमताको भनिन्छ। त्यो भने पनि भाइबल चाहिँ नि 42,000 मेगावाट भाइबल छ भनेर भनिन्छ। 42,000 मेगावाटको त विद्युत उत्पादन अनुमति नै भइसकेको रहेछ त।
होइन होइन, यस्तो हो, त्यो भनेको कस्तो भने त्यो डाक्टर हरिमान श्रेष्ठले 1983-84 सालतिर पिएचडी गर्दाखेरि एउटा थेसिसमा लेखेको कुरा हो। त्यो चाहिँ Q100मा आयोजनाको डिजाइन गर्दाखेरिको कुरा हो। अब अहिले हामीहरूले प्रोजेक्टहरूलाई Q100को ठाउँमा Q65 गऱ्यौँ एउटा समय, त्यो पछाडि 40, अहिले बिलो 40भन्दा तलमा पनि अप्टिमाइज गर्न पर्ने हुँदाखेरि Q25 30मा पनि अप्टिमाइज हुने हुनाले मलाई लाग्छ एउटा चाहिँ के छ भने हाम्रो जल तथा ऊर्जा आयोग छ, ऊर्जा आयोग छ, उसले गरेको अध्ययनले पनि के भन्छ भने हामीहरूले 48,000 मेगावाटका स्टोरेज प्रोजेक्टहरू बनाउन सक्छौँ र हामीहरूले 72,000 मेगावाट जतिको चाहिँ हामीहरूले चाहिँ आरओआर आयोजनाहरू बनाउन सक्छौँ भनेर उसले चाहिँ गरेको अध्ययनले 1,20,000 मेगावाट हाम्रो सम्भाव्यता देखाउँछ।
हो जान सक्छ।
र त्यसमा पनि के छ भने अब अहिले चाहिँ नयाँ टेक्नोलोजीमा आएर चाहिँ यो पम्प स्टोरेजको पनि कुरा आएको छ। अब पम्प स्टोरेज त त्यो स्टडीभित्र परेकै छैन, त्यसले गर्दाखेरि अब पम्प स्टोरेजको पनि सम्भावनाले गर्दाखेरि यो चाहिँ फेरि यो चेन्ज हुन्छ।
पम्प स्टोरेज,
फेरि के छ भने स्टोरेज प्रोजेक्टको त अब ड्यामको साइजले पनि प्रोजेक्टको साइज फरक पर्ने हुनाले
पम्प स्टोरेज भनेको कस्तो रहेछ? रिजर्भायरभन्दा फरक हो।
पम्प स्टोरेज भनेको चाहिँ कस्तो हुन्छ भने यहाँ एउटा पोन्ड हुन्छ, अनि त्यो पोन्डको जस्तै यहाँबाट हामी खोलाको पानीलाई यहाँ ल्याउँछौँ, यहाँ एउटा पोन्ड हुन्छ, कलेक्सन गर्छौँ।
त्यहाँ कलेक्सन गर्छौँ।
अब यो पोन्डबाट हामीहरूले चाहिँ यो पानीलाई यहाँ तल पावर हाउस बनाएर यहाँ खसाल्छौँ। यो खसालिसकेपछि यहाँ फेरि यो पानी पावर हाउसबाट निस्केको पानीलाई एउटा सानो पोन्डमा हाल्छौँ, अनि यो पोन्डलाई फेरि हामी के गर्छौँ भने रिभर्सिङ गरेर यहीँ लिएर आउँछौँ।
ए ए यो रिभर्स सिस्टम रहेछ, यो
हो, यसले गर्दाखेरि के हुन्छ भने अब चाहिँ के भने हामीहरूले चाहिँ एउटा निश्चित पानीको भोल्युमलाई हामीले चाहिँ बिजुलीको उत्पादनसँगै त्यो पानीलाई रिभर्सिङ गरेर हामीहरू चाहिँ माथि लिएर आउँछौँ। अब त्यस्तो खालको पम्प स्टोरेज प्रोजेक्टबाट चाहिँ को क्षमता
त्यो प्रयोगमा आएको छैन नेपालमा,
अरू देशहरूमा भयो, यो नयाँ टेक्नोलोजी हो, नेपालमा छैन, नेपालमा यसको स्टडी भइरहेको छ।
नेपालमा चाहिँ सुरु भएको छैन।
त्यसले गर्दाखेरि हाम्रो त अब डाँडा काँडा छ, हामी कहाँमा त तलबाट माथि पम्पिङ गर्ने, माथिबाट फेरि तल गरेर पावर प्लान्ट चलाउने कुरा हुनाले यसको सम्भावना अझै बढी छ। त्यसैले गर्दाखेरि एक्ज्याक्टली हाम्रो सम्भावना कति हो भन्यो भने कस्तो डिजाइनमा कति हो भन्ने कुरा हुन्छ कि प्रोजेक्टको डिजाइन चाहिँ क्यू कतिमा गरे हो, पिआरआर गरे हो कि आरओआर गरे हो, स्टोरेज गरे हो कि पम्प स्टोरेज गरे हो, यी सबै कुराले प्रोजेक्टको हाम्रो क्षमता चाहिँ निर्धारण हुन्छ। त्यसैले त्यो पहिला त्यो त्यतिखेर आजभन्दा करिब करिब 50 वर्ष अगाडि होइन एउटा स्टडी गरेर उहाँले भनेको कुरा र अहिलेको 50 वर्षमा आएको टेक्नोलोजीको चेन्जको कारणले चाहिँ त्यो हाम्रो क्षमतामा चाहिँ फरक आइसकेको छ।
अहिले के कस्तो यो ऊर्जा मन्त्रालय अथवा विद्युत प्राधिकरण, विद्युत विभाग भनौँ न, 16,000 मेगावाट जुन चाहिँ क्षमताको लागि तपाईँहरू नै चाहिँ त्यो उसको पिपिएको पर्खाइमा हुनुहुन्छ, सबै प्रक्रिया पुरा गरेर त्यसलाई पिपिए गर्ने मुडमा छ कि छैन?
होइन, अघि मैले भनेको त मन्त्रीले ज्यूले एउटा कमिटी बनाउनु भयो। कमिटीले के भन्यो भने अब हामीसँग बजार छैन, अब बजार भए पनि
ए उत्पादन गरेर मात्रै कहाँ लगेर दिने?
कहाँ लगेर दिने, हामीसँग ट्रान्समिसन लाइन छैन, अब हामी ट्रान्समिसन लाइन बनाउन सक्दैनौँ, अब त्यसले गर्दाखेरि अब हामीहरू यो गर्नुभन्दा त पिपिए नै नगरौँ,
सबस्टेसन छैन, पिपिए नै नगरौँ, उत्पादनै नगरौँ।
पिपिए नगरेपछि त यो केही गर्नै परेन। भनेपछि उहाँहरू चाहिँ के छ भनेदेखि यो अहिले पिपिए गर्ने अनि यो जलविद्युतको माध्यमबाट चाहिँ आर्थिक चाहिँ विकास गर्ने, जस्तै के छ भने हाम्रो जलविद्युत आयोजना भने त खोलामा हो, खोलामा हुन्छ।
त्यो सोच त्यो मुडमा हुनुहुन्न।
अब हाम्रो जलविद्युत आयोजना पहाडमा हुन्छ, अझै माथिल्लो पहाडमा हुन्छ होइन। अब हिमाली भेगसम्म पनि अहिले प्रोजेक्टहरू अगाडि बढिरहेका छन्, त्यसो हुँदाखेरि त्यहाँसम्म एक्सेस रोडहरू पुग्छ, अनि त्यहाँ बाटो पुग्छ, बिजुली पुग्छ, जनताले रोजगारी प्राप्त गर्छन्। बिजुली बेचेर हामीहरूले चाहिँ के छ भनेदेखि अब गएको वर्ष हामीले बिजुली बेचेर 29 अर्ब पैसा कमायौँ। अब हामीले 1700 1800 मेगावाट बिजुली बेच्दाखेरि हामीले 45 अर्ब जति पैसा आउँदो वर्ष हामीले कमाउनेवाला छौँ। गएको त्योभन्दा अघिल्लो वर्ष 17 अर्ब कमाएको हो। हरेक वर्ष चाहिँ बिजुलीबाट हामीले त्यसले कमाउने पैसा बढिरहेछ। यसबाट हामीलाई चाहिँ वैदेशिक मुद्रा आर्जन भइरहेको अवस्था छ र भोलिको लागि मलेसिया, दुबई, कतार अथवा हाम्रा खाडी मुलुकहरूको रोजगारी गुम्यो, हाम्रा युवाहरूले रोजगारी त्यहाँ नपाउने भयो भने हामीसँग वैदेशिक मुद्रा आर्जनको स्रोत हुँदैवाला छैन। त्यतिखेरको निम्ति चाहिँ यो जलविद्युतको निर्यातबाट हामीलाई वैदेशिक मुद्रा आर्जन हुन्छ र हामीले अन्तर्राष्ट्रिय व्यापार गर्न सक्छौँ। अथवा हामीले चाहिँ एउटा 1 मेगावाट आयोजना बनाउँदाखेरि हामीले चाहिँ स्थानीय कस्ट भन्दा नि म त्यसलाई भन्छु, 1 मेगावाट आयोजना बनाउँदाखेरि हामीले चाहिँ करिब 300 जना मान्छेले अन्डर कन्स्ट्रक्सन रोजगारी पाउँछन्, 300 प्रत्यक्ष रोजगारी पाउँछन् होइन।
अहिले कस्ट कति परिरहेको छ? ए 300 प्रत्यक्ष रोजगारीमा।
अब त्यो भएपछि यदि हामीहरूले चाहिँ 10 वर्षमा 30,000 मेगावाट बनायौँ भने ल 5,000 मेगावाट अहिले बनाएको छ भने 25,000 मेगावाट बनाउनु पऱ्यो। अब 25,000 मेगावाट बनाउँदाखेरि त कति रोजगारी प्राप्त होला होइन?
लाखौँ रोजगारी त यहीँ सृजना भयो नि।
9 लाख 10 लाख वर्ष वार्षिक थप रोजगारी सिर्जना हुन्छ।
कस्टको कुरा गर्दा 1 मेगावाटलाई अहिले लागेको खर्च कति छ?
अब एक मेगावाट बनाउँदाखेरि एभरेजमा 20 करोड पैसा लाग्छ भनेर भन्ने हो भने पनि अब हामीहरूले 50-52 खर्ब पैसा यहाँ चाहिँ लगानी हुने भयो जलविद्युतमा। त्यो भनेको नेपाल सरकारले वार्षिक रूपमा गर्ने चाहिँ विकास बजेट छ, विकास खर्च छ, त्यो लगभग 2 खर्ब पनि छैन। अब हामीहरूले चाहिँ जलविद्युत आयोजना निर्माणमा मात्रै 10 वर्षमा 50-52 खर्ब लगानी गऱ्यौँ भनेको अहिलेको सरकारले गरिरहेको विकास खर्चको दोब्बरभन्दा बढी 2.5 टाइम्स लगानी चाहिँ यहाँ पूर्व विकास निर्माणमै हो नि त, विकास निर्माणमा लगानी हुने रहेछ, त्यसले रोजगारी सिर्जना गर्ने भयो।
छैन।
र त्यो बाहेक 1 मेगावाट आयोजना बनाउँदा यदि 20 करोड प्रति मेगावाटमा बन्यो भनेदेखि हामीले 2 करोड 25 लाख रुपियाँ पैसा त सरकारलाई ट्याक्स र भ्याट तिर्छौँ। भनेपछि सरकारलाई 1 मेगावाट आयोजना बनाउँदा 2 करोड 25 लाख रुपियाँ त ट्याक्स भ्याट प्राप्त हुँदो रहेछ।
अनि प्रकाशजी एउटा कुरा नि,
त्योदेखि बाहेक चाहिँ के छ भने हामीहरू आयोजना बनाइसकेपछि सरकारलाई हामीहरूले इन्स्टल क्यापेसिटीको आधारमा 2% चाहिँ हामी इन्स्टल क्यापेसिटी के अरे इन्स्टल क्यापेसिटीको हामीले चाहिँ 100 रुपियाँ प्रति किलोवाट सरकारलाई वार्षिक तिर्छौँ 10 वर्षसम्म, 10 वर्षसम्म होइन। त्यो पछाडि चाहिँ हामीहरूले सरकारलाई 1000 रुपियाँ तिर्छौँ।
ए 100को 1000 पुग्छ 10 वर्षपछि।
अब त्यो भने सुरुमा 100को 1000 पुग्छ। अनि यता चाहिँ हाम्रो चाहिँ नाफाको विद्युत बिक्रीबाट आउने आम्दानीको 2% सरकारलाई तिर्छौँ।
आम्दानीको
10 वर्ष पछाडि त्यो हामीहरूले चाहिँ 10% तिर्छौँ। भने त सरकारलाई कत्रो राजस्व आम्दानी हुने रहेछ।
राजस्व त राजस्वमाथि राजस्व छ। तपाईँको सरकारलाई भन्सार उपकरण
अनि रोजगारी सिर्जनाको कुरा अब हामीले भन्यो ग्रामीण चाहिँ के अरे सडक बन्छ, पुल बन्छ। आज चाहिँ हामीहरूले बाटो बनाएका छौँ, हामीले पुलहरू बनाएका छौँ, स्कुलहरूले उसलाई हामीले सहयोग गरेका छौँ, होइन हामीले लोकल समुदायलाई सहयोग गरेका छौँ, ग्रामीण स्वास्थ्य चौकीहरूको निर्माण हामीले सहयोग गरेका छौँ।
स्कुल बनाउनु भएको छ, स्थानीय समुदायलाई कसरी सहयोग गर्न सकिन्छ त्यो छ। हो।
यो सबै चिज हुँदा त यो त देश विकास हो नि त। जलविद्युत आयोजनाको निर्माण भनेको जलविद्युत आयोजना निर्माण अथवा बिजुली उत्पादन मात्रै होइन, यो समग्र विकास हो, यो रोजगारी सिर्जना हो।
अब एउटा कुरा नि सर, तपाईँले ल ठिक छ नयाँ पिपिए नगरे पनि 12,000 मेगावाटको त पिपिए भइसकेको छ होइन?
हो
अब त्यसलाई बिक्री त्यसलाई उत्पादन गर्नलाई त कहीँ रोकिएन नि त।
होइन, 12,000 मेगावाटको बिक्री भएको मध्ये अघि मैले भने 3400 3500 मेगावाट अहिले हामीले उत्पादन गरिसकेको छ। 6000 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन् भनेपछि यो 9,500 भयो।
निर्माणाधीन छन्, 9.5-10 भयो।
अब 2500 मेगावाट जति 2400-2500 मेगावाटका आयोजनाहरू चाहिँ निर्माणको प्रक्रियामा जान लागिरहेका छन्।
अर्को कुरा फेरि सरकारले लिएको चाहिँ यो अघिल्लो वर्षकै बजेट भाषणमै विवादित भएको कुरा, नेपाल विद्युत प्राधिकरणले विद्युत विभागले चाहिँ नि खालि भनेको टेक एन्ड पे, जति खरिद गर्छौँ खरिद जति हुन्छ त्यो अनुसारको भुक्तानी गर्छौँ, पिपिए भएको अनुसारको टेकर पे हामी गर्दैनौँ भनेर स्ट्यान्ड त अहिलेसम्म पनि लिइरहेछ होला नि त।
हो, होइन, त्यही त होइन, यो यही हो। यो कस्तो भयो भने अब जलविद्युत आयोजना निर्माण गरिसकेपछि उत्पादित विद्युत बिक्री गर्नको निम्ति हामीसँग अर्को विकल्प छैन।
छैन छैन,
जस्तै के छ भने हामीले चाहिँ यो बिजुलीको बजार के हो भनेर हामीले एकचोटि हेर्नु पर्यो। बिजुलीको बजार हेर्दाखेरि चाहिँ विद्युत उत्पादनमा निजी क्षेत्र र सरकार दुइटै संलग्न छ र विद्युतको प्रसारण लाइन व्यापारमा चाहिँ के छ भने यो नेपाल सरकारको एकाधिकार छ, त्यो नेपाल विद्युत प्राधिकरणको माध्यमबाट।
हो हो।
अब
अब यसलाई पनि निजीतर्फ लानुपर्छ भन्ने छ।
होइन अब यसलाई मैले भन्दैछु, यसलाई मलाई भनिदिनु सक्नु दिनु हो भने धेरै नेपालीहरूले मोनोपोली बजार भनेको बुझ्छन्।
भन्नु पर्यो,
मोनोपोली बजार भन्दा चाहिँ कस्तो हुन्छ भने एउटा उत्पादक हुन्छ, बहु क्रेताहरू हुन्छन्। जस्तै अहिले विद्युत प्राधिकरणको बिक्रीतर्फलाई हेर्ने भने प्राधिकरण एउटा मोनोपोली हो, किनभने उसले चाहिँ के गर्छ भने सबैलाई बिजुली बिक्री गर्छ, अर्कोले त बिक्री गर्न पाउँदैन, होइन?
पाउँदैन, ऊ त उत्पादन गर्ने छोडिदिने हो।
त्यसैले अब यो मोनोपोली हो। मोनोपोलीमा तर अर्थशास्त्रको सिद्धान्तले के भन्छ भने मोनोपोली बजारमा एकल विक्रेता र बहुक्रेता भए भने क्रेताहरूको रियाक्सनको कारणले विक्रेताले जे पाए त्यही गर्न सक्दैन। जस्तै विक्रेताले दुईवटा कुरा गर्न सक्छ, एउटा मूल्य वृद्धि गर्न सक्छ, एउटा गुणस्तर तलमाथि गराउन सक्छ।
गुणस्तरमा थपघट गर्न सक्छ।
त्यो तलमाथि भयो भने क्रेताहरूले त्यसलाई गर्ने रियाक्सनको कारणले गर्दाखेरि उसले त्यो काम गर्दैन भन्ने। तर अब अहिले हामी एज अ बिजुलीको उत्पादक तर्फबाट हामीले हेऱ्यौँ भने चाहिँ अब यो मोनोपोली बजार होइन, हाम्रा लागि चाहिँ यो मोनोप्सोनी बजार हो।
ए ए
अब यो मोनोप्सोनी बजार भनेको चाहिँ मोनोपोलीको जस्ट उल्टो हो। यहाँ चाहिँ के हुन्छ भने एउटा क्रेता हुन्छ, बहु विक्रेता हुन्छन्।
ए विक्रेता बहुविक्रेताको अवधारणामा जानुपर्छ।
जस्तै हामी होइन म यो मोनोप्सोनी बजारमा चाहिँ एउटा क्रेता हुन्छ, बहु विक्रेता हुन्छन्। आज हामीले बहु विक्रेता बिजुली उत्पादन गर्ने बहु उत्पादकहरू छौँ, खरिद गर्ने एउटा क्रेता छ, त्यो विद्युत प्राधिकरण छ।
क्रेता
त्यसैले मोनोप्सोनी बजारको क्यारेक्टर के हुन्छ भने मार्केटको लिडर विद्युत त्यो क्रेता चाहिँ डिक्टेटर हुन्छ, होइन? त्यसैले आजका मितिमा विद्युत प्राधिकरण नेपालको बिजुलीको उत्पादनको सम्बन्धमा डिक्टेटर हो।
मोनोपोलीबाट मोनोपोलीमा लैजाने मा परिणत गर्नुपर्छ।
मोनोप्सोनी बजार भयो, होइन? परिणत भयो, परिणत भएन, परिणत छ, मोनोप्सोनी छ।
है। ए भर्खरै
त्यसैले मोनोप्सोनी होइन, यसलाई खुला बजारमा लानुपर्छ।
ए यसलाई ओपन
अब ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि के हुन्छ भने बहु उत्पादक हुन्छन्, बहु विक्रेता हुन्छन्। त्यसैले गर्दा उत्पादन, प्रसारण, वितरण, व्यापार
भन निजी क्षेत्रलाई पनि अब उत्पादनमा मात्रै होइन प्रसारणमा पनि सहभागी बनाउनु पर्छ।
होइन हो, प्रसारण, वितरण र व्यापार, त्यो क्रस बोर्डर व्यापार पनि खुला गर्नुपर्छ।
वितरण व्यापारमा खुला गर्नु पर्यो। उनीहरू निजीले नै बिक्री गर्छन्, निजीले नै प्रसारण गर्छन्।
हो, अनि मात्रै प्रतिस्पर्धात्मक बजार हुन्छ,
ट्रान्समिसन लाइनहरू निजीले नै बनाउन सक्छ,
बनाउँछन्, अनि मात्रै प्रतिस्पर्धात्मक बजार हुन्छ, बनाउँछन्,
ट्रान्समिसन हाइवे उनीहरूले बनाउन सक्छ। त्यो हाइवेलाई केही गाह्रो छैन यदि निजीलाई ओपन गर्यो भने।
छैन हो होइन। हामीले 48-50 सालमा पोलिसी रिफर्म भएर जलविद्युतमा निजी क्षेत्रलाई उत्पादन गर्न दिँदाखेरि निजी क्षेत्रले बिजुली उत्पादन गर्छ र भन्ने थियो, होइन? आज त गरिरह नि, किनभने सरकारले 1200-1300 मेगावाट बिजुली उत्पादन गर्दा निजी क्षेत्रले त करिब 3400-3500 गरिरहेको छ।
हो हो हो
आज 6000 मेगावाट निजी क्षेत्रले बनाइरहेको छ।
हो
हामीले बिजुली 1700 मेगावाट बिजुली भारतमा बेचिरहेछौँ। यदि निजी क्षेत्र नआएको भए त नि बिजुली त नेपाल सरकारको अथवा एनइएको भने त जम्मा जम्मी 1200-1300 मेगावाट हो, कहाँबाट 1700 बिक्री गर्थ्यो?
हो हो हो।
यो निजी क्षेत्रको कारणले हो नि त।
अब प्रकाश सर यसो गरौँ न, हामी एकदम समयको दबाबमा पनि परिसक्यौँ होइन। मैले प्रकाश सरसँग म आज बस्छु भन्दा केही साथीहरूले मलाई के भनिदिनु भयो भने यस्तो माझ बर्खा छ, यस्तो चाहिँ बिजुलीको चाहिँ यहाँ जम्मै चाहिँ खोला नदी प्रवाहहरू पनि बडो तेजीका साथ भइरहेछन्, हाम्रा पोखरीहरू भरिराखेका छन्, रिजर्भायर फुल छ, र पनि बिजुली झ्याप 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 त्यो लोड सेडिङको समय जस्तै 3-4 घन्टा जान्छ। यो के भएको हामीले नबुझेको हो कि टेक्निकल फल्ट हो कि के हो, त्यो सोधिदिनुहोस् न भनिरहेको।
होइन, यस्तो छ, यो के छ भने बर्खाको समयमा लोडसेड के अरे बिजुली झ्याप झ्याप जानुको कारण चाहिँ बिजुली उत्पादन कम भएर होइन, हाम्रो बिजुली वितरणका पूर्वाधारहरू कमजोर भएर हो।
ए त्यो कमजोर भयो, ट्रान्समिसन लाइनहरू नै कमजोर भयो, त्यो बोकेर हिँड्ने तारको क्षमता।
त्यो कमजोर भएर हो, ट्रान्समिसन लाइनहरूको हो त्यो कमजोर भएर के भयो भने त्यो कमजोर भइसकेपछि अब हिजो हामीले जुन 11 केबीको लाइन बनायौँ, जुन 33 केबीको लाइनहरू बनायौँ, जसको एउटा निश्चित क्षमता छ, त्यो सब स्टेसन र त्यो ट्रान्समिसन लाइनको वितरण गर्ने क्षमताभन्दा बढी विद्युतको माग भयो, किनभने हिजोको हाम्रो क्यारेक्टर पनि बदलियो। क्यारेक्टर एक के भने हाम्रो सहरीकरण बढ्यो, त्यसैले एक स्वभावैले बिजुलीको माग बढ्यो पहिलो।
हो हो
दोस्रो के छ भने हाम्रो बिजुली उपयोग गर्ने कुरामा हिजो हामीले ग्यासबाट खाना पकाउँथ्यौँ, अब हामीले इन्डक्सन चुलोबाट खाना पकाउँछौँ, इलेक्ट्रिक गाडी हामीले चार्जहरू गर्छौँ। त्योदेखि त्यति मात्रै नभएर के छ भनेदेखि अब हामीहरूले चाहिँ बिजुलीका खपत हुने अरू उपकरण पनि हो, यो एउटा टेक्निकल फल्ट हो एउटा।
ए भन्नाले त्यो अब टेक्निकल फल्ट नै हो हाम्रो कमजोरी, त्यसले टेक्निक।
अनि अर्को कुरो चाहिँ के छ भने प्राधिकरणले जुन आफ्नो वितरण लाइन र सब स्टेसनहरूलाई अपग्रेड गर्न नसकेको हो, त्यसको लागि पनि फेरि उसँग त के छैन भने पैसा छैन, होइन, बजेट छैन, होइन, त्यसलाई पनि उसँग पर्याप्त बजेट छैन।
ए अर्को कुरा सर, अब सरले भन्नुभयो भने यो विद्युत उत्पादन छ, यसको सानो मार्केट छ, बाहिर लैजानेलाई पनि चाहिँ इन्डियासँग पिपिए प्रत्येक 3-3 महिना 4-4 महिना गर्नुपर्ने छ, रेट पनि कम छ आदि जम्मै आन्तरिक खपत बढाउनु पर्ने छ। यी सबैका बावजुद पनि फेरि सरकारले के गर्यो भनेदेखि विद्युत उपभोगमा 50 युनिटभन्दा बढी प्रयोगकर्तालाई 5% भ्याट भनेर त्यसमा लगाइदियो। त्यसले गर्दा त आन्तरिक खपत बढाउनु पर्नेमा आन्तरिक खपत त झन् साँघुरो हुने भयो नि सर, यो त विरोधाभासपूर्ण भयो नि।
होइन, यस्तो होला, मैले देखेको के भने अब सरकारले अहिले अध्ययन गरिरहेको छ। अस्ति फेरि प्रधानमन्त्रीले पनि यो शिक्षा स्वास्थ्यको कर चाहिँ हटाउने भनेपछि सरकारले पनि यो अब स्ल्याबलाई बढाउने 50 युनिटलाई 150 युनिटसम्म गर्ने भनेपछि त्यसले अलिकति सहजकरण गर्ला।
स्ल्याबलाई बढाउने 150 लैजाने भन्ने कुरा।
करिब करिब हामी कहाँमा चाहिँ कति लगभग 60 लाख ग्राहकहरू छन् बिजुलीको ग्राहकहरू।
60 लाख।
60 लाख ग्राहकहरूमध्ये 6 लाख जति चाहिँ हाम्रो औद्योगिक ग्राहकहरू हुन्, 53-54 लाख ग्राहकहरू चाहिँ हाम्रो अरू गृहस्थ ग्राहकहरू छन्। त्योमध्ये पनि 150 युनिटभन्दा बढी बिजुली उत्पादन बिजुली खपत गर्ने ग्राहक भने चाहिँ करिब करिब 6-7 लाख मात्रै हुन्छ। अहिले कति हो, यदि 150 युनिटको सिलिङ गराइयो भने चाहिँ
ठिक, त्यसलाई स्ल्याब बढाएर 150 200 पुर्यायो भने
47 लाख ग्राहकहरूले चाहिँ त्यो आजको 150 युनिटमा चाहिँ तिर्नु पर्दैन, होइन, त्योभन्दा बढी थप खपत गर्नुभयो भने तिर्नुपर्छ लाग्छ हो।
मा बल्ल 5% भ्याट लाग्ने हो। 150 200 पुर्यायो भने राहत हुन्छ र चाहिँ सरकारलाई चाहिँ पर्याप्त रकम सङ्कलन पनि हुन्छ, ट्रान्समिसनलाई होला।
अब त्यो हुँदाखेरि अब 50 हो। अब अलिकति के भने अलिकति बिजुलीको खपत बढी गर्नेले अब अलिकति ट्याक्स तिर्दाखेरि पनि त्यति जस्तै के भने अब मानिलिउँ 150 युनिट खपत गरिरहेको मान्छेले थप 200 युनिट खपत गरेछ भने 200 युनिटको 2000 रुपियाँ पैसा एभरेज प्राइस, 2000 रुपियाँमा 5 रुपियाँ भनेको 100 रुपियाँ
हस्त प्रकाश सर, अब नेपालको धन भनेको चाहिँ यही जलविद्युत नै हो, साउदीको तेल भने जस्तो, चिनको सुन भने जस्तो, रसियाको चाहिँ नि चाँदी भने जस्तो होइन।
हो। हो हो हो
अब यो चाहिँ नेपालको सुन जसलाई हामीले पानीमा छ होइन, यो सुनलाई चाहिँ नि वास्तविक सुनमा डलरमा परिणत गराउनको लागि इप्पानले चाहिँ नि एउटा विविध कार्यक्रमहरू ल्याएर सरकारलाई पनि दबाब दिएर काम अगाडि बढाउन सकोस् भन्ने चाहिँ शुभकामना म तपाईँलाई
हो हो। हस्, धन्यवाद। म अब लास्टमा एकदमै राम्रो वर्ड युज गर्नु एउटा भन्छु।
सोध।
नेपालीहरू आज हामीले खाडीको तेल लिएर आएर उपयोग गरिरहेका छौँ। यहाँ ग्यास पाइएन भनेर हामी ग्यासको हाहाकारको समाचार बनाउँछौँ, होइन, बनाउँछौँ।
अहिले त्यस्तै
अब नेपालले पाइपलाइन, पेट्रोलियम पाइपलाइन बनाउन हरेक वर्ष खर्च गरिरहेको छ, पेट्रोल अथवा डिजेलको अथवा ग्यासको आयात गर्न, होइन।
हो
तर नेपालले आफ्नो उत्पादन भएको बिजुली बिक्री गर्नको निम्ति ट्रान्समिसन लाइन बनाउँदाखेरि चाहिँ फेरि यहाँ विरोध हुन्छ, राष्ट्रवाद, बिजुली बेच्नु हुँदैन भन्ने हुन्छ।
भन्ने कुरा पनि आउँछ।
त्यसैले हामी गरिब भएको हाम्रो यस्तो खालको राष्ट्रवादले हो, आफूसँग भएको उत्पादन बिक्री गर्नको निम्ति बाटो बनाउँदा चाहिँ त्यो उत्पादन बिक्री गर्नु हुँदैन भन्ने, अर्काले उत्पादन गरेको वस्तु बिक्री गर्नको निम्ति बाटो आफूले बनाउने यस्तो खालको जुन मानसिकता छ नि, यो मानसिकता पनि बदलिनुपर्छ।
यसमा पनि परिवर्तन बदलाव गर्नु। हस्त प्रकाश सर, अब धेरै व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो, विषय त अरू धेरै बाँकी थियो होइन, तर पनि अलि पछिल्ला पछिल्ला एपिसोडहरूमा हामीले कभर गर्दै जाउँला। यहाँलाई मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभयो यसको लागि यो टेलिभिजनलाई र यहाँलाई पनि हस्, धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ। हस्त।